युरोज 2024 दिन रात रात दिन म्याचै म्याच म्याचै म्याचपछि जुन 2 दिनको ग्याप रहेको छ, भोलि शनिबारबाट फेरि युरोजको राउन्ड अफ 16 को म्याचेसहरू सुरु हुनेवाला छ। अहिलेसम्मको ग्रुप स्टेजमा लिएर टिमहरूको पर्फर्मेन्स र राउन्ड अफ 16 को मेरो प्रिडिक्सन्स र तपाईँहरूको प्रिडिक्सन्स पनि के छ, सुरुमै भिडियो स्टार्ट हुन अगाडि नै लेख्नुहोस् र मेरो भिडियो पुरै हेरिसकेपछि चाहिँ आफ्नो ओपिनियन पनि लेख्नुहोस्। कमेन्ट धेरै गरेर केही पनि फरक पर्दैन, तर लाइक भने एकचोटि मात्रै गर्नुहोस् होइन। सबैजनाले सुरुमा यो भिडियो स्टार्ट हुन अगाडि एकचोटि भिडियोलाई लाइक गर्नु, जसले गर्दा धेरै मान्छेसम्म जान्छ यो भिडियो र भिडियो बनाउने जोस जाँगर ऊर्जा रहिरहोस् होइन, एक दिन एक एक त्यो रहिरहोस् भन्ने होपमा मैले भनिरहेको छु। र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। यो युरोजमा कुनै पनि रिजल्ट यस्तो देखिएन कि जुन सोच्दाखेरि कुनै पनि टिम निक्लेको भनौँ न, रिजल्ट भन्दा नि टिम एक्जिट भएको देख्दाखेरि चाहिँ ओके यो चाहिँ नचिताएकै भयो है भन्ने जस्तो होइन। क्रोएसिया मेबी धेरैले भन्न सक्छन् एउटा नचिताएको खालको रिजल्ट यहाँ क्रोएसियाको हामीले देख्न पायौँ भनेर, नत्र भने अरू सबै एन्टिसिपेट खालकै रिजल्ट्सहरू पनि छन्। पोर्चुगललाई जर्जियाले जुन फाइट पनि दियो, जर्जियाले फाइट दियो, कभराट्सखेलिया होइन, कभराट्सखेलिया होइन, कभराट्सखेलिया, उसको जुन पर्फर्मेन्स रहेको थियो त्यसको बारेमा धेरै चर्चा भएको छ। तर जर्जियाका किप्पर उसको पनि पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्छ। मात्र 23 वर्षको होइन, भ्यालेन्सियाबाट खेल्ने गर्दछन्। म नाम प्रोनाउन्सिएसनमा मिस्टेक हुन्छ जस्तो लागिरहेको छैन, ममर डिसेल यस्तै समथिङ छ होइन, त्यो अलिकति लामो नाम छ हो। उसको जुन पर्फर्मेन्स पनि रहेको छ यो I think यो युरोजको बेस्ट गोलकिपर भन्न सकिन्छ उनलाई, उनको पर्फर्मेन्स देख्दाखेरि। भने अरू टिम्सहरूले पनि अस्ट्रिया I think सबैको लागि एउटा ऊर्जाको साथमा आएको छ। हङ्गेरी मेरो लागि पनि डार्क हर्स थियो, ऊ एक्जिट भइसकेको छ यो युरोजबाट। टर्की सबको डार्क हर्स भन्ने टिम अगाडि बढिरहेको छ र स्लोभेनिया, स्लोभाकिया होइन, यो टिमहरू पनि अगाडि बढेको छ। हामी सुरुमा जुन ग्रुप ए पनि रह्यो र त्यहाँबाट निक्लेको टिम रहेको छ जसको म्याच रहेको छ इटालीसँग, त्यो हो स्विजरल्यान्ड। स्विजरल्यान्डको इम्बोलोलाई हामी यही युरोजको बेलामा या वर्ल्ड कपको बेलामा मात्रै देखिन्छ, नत्र भने खासै उसलाई हामी देखिँदैन। र उनीहरूको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि उनीहरूले जर्मनीलाई रोकेर राखेको थियो। जर्मनीको लागि फुलक्रुकले 92 मिनटमा गोल गरी सँगसँगै चाहिँ त्यो ग्रुपमा फर्स्ट को जान्छ भन्ने क्रम चाहिँ चेन्ज पनि हुन गयो। भने यता इटालीको कुरा गर्न पर्दाखेरि चाहिँ इटाली क्रोएसियासँग डाउन थियो होइन, क्रोएसियासँग डाउन थियो, तर यहाँ क्यालाफियोरीको जुन असिस्ट पनि थियो र म्याटिया जाकेन्जीको जुन स्कोर पनि गरेका थिए, ब्युटिफुल फिनिस रहेको थियो। त्यसले गर्दाखेरि इटालीलाई यो युरोजमा बनिराख्न र स्पेलिटीलाई यो युरोजमा आफ्नो तरिकाहरू अप्नाइराख्न, यो टिमलाई फरवर्ड लैजानको लागि चाहिँ एउटा लाइफ लाइन यहाँ पाइएको छ। अब स्विजरल्यान्ड र इटालीको मेरो विचारमा देख्दाखेरि चाहिँ मलाई स्विजरल्यान्ड बढी यो टुर्नामेन्टमा बढी इम्प्रेसिभ पनि लागेको छ। कम्पिटिसन यहाँ इटालीले अब खतरा टिमहरू फेस गर्यो भन्ने मान्छेले भन्न सक्छ होइन, किनभने स्पेन र क्रोएसिया भएको ग्रुपमा र अल्बेनिया भएको ग्रुपमा रहेको थियो। भने यता स्विजरल्यान्डको लागि चाहिँ हङ्गेरी र स्कटल्यान्ड त्यस्तो ठुलो टिम्सहरू रहेनन् भन्ने पनि एउटा एनालाइसिस हुनसक्छ। बट म ब्याक गर्छु यहाँ स्विजरल्यान्डलाई यो राउन्ड अफ 16मा अगाडि बढ्नको लागि। तपाईँहरू कति एग्री गर्नुहुन्छ त्यो पनि लेख्नु होला। Germany versus Denmark. Germany versus डेनमार्कलाई हेरिने लेन्स भनेको डेनमार्कलाई जहिले पनि डार्क हर्सले धकली धकली हामी यहाँसम्म ल्याइएको छ होइन। तर उनीहरूको स्ट्राइकिङ जुन प्लेयरहरू रहेका छन्, स्ट्राइकरहरू जो रहेका छन्, उनीहरूबाट राम्रो प्रस्तुति चाहिँ यहाँ देखिएको छैन होइन। ऱ्यासमस होइल्यान्डबाट पनि होस् होइन, यो प्लेयरहरूबाट स्टेप अप गरेको छैन। अझै पनि हामी क्रिस्चियन एरिक्सन र उनीहरूको विङ ब्याक्समा जुन पनेस छ होइन, जुन विङ ब्याक्समा एलेक्जेन्डर बा भयो होइन, यो खालको प्लेयरहरू जुन रहेका छन् उनीहरूले नै अगाडि बढाइरहेको त्यो नै देखिएको छ। भनेपछि म यो टिमलाई यो राउन्डभन्दा अगाडि यो जर्मनीलाई बिट गरेर अगाडि बढ्ने चाहिँ म देख्दिनँ। अफकोर्स उनीहरूले गाह्रो पार्न सक्छ, किनभने स्विजरल्यान्ड 3-4-2-1 को सिस्टममा खेलेको त I think यो टुर्नामेन्टमा 3-4-2-1, 5-3-2 हामीले देखिएको छ होइन। जुन टिम्सहरू चाहिँ प्रोटागोनिस्ट होइनन्, एन्टागोनिस्ट हुन् म्याचका होइन, उनीहरू चाहिँ यो फर्मेसन यो सेपमा गएको पनि देखिएको छ हामीले। सो त्यो एउटा हार्ड यहाँ not to crack भन्छ नि, त्यो हुनसक्छ। किनभने ब्याक फाइभमा उनीहरू यदि 5जना मान्छे कमिट गर्छ जर्मनीले भने पनि 1v1 सिचुएसनको लागि होइन, 1v1मा मार्क गरेर त्यसरी राख्न सक्छन् र मेबी उनीहरू अझै आफ्नो मिडफिल्डको लाइन अझै ड्रप गरिदियो भने चाहिँ त्यो जोनहरू उनीहरूले अकुपाई गर्न सक्छन् होइन। त्यसले गर्दाखेरि एउटा गाह्रो प्रश्नहरू यहाँ जर्मनीको अगाडि अवश्य पनि डेनमार्कले लिएर आउनेवाला छ। तर मलाई लाग्छ जर्मनीसँग तिनी सबै प्रश्नको उत्तर Jamal Musiala, Florian Wirtz, Toni Kroos, Kimmich होइन, फुलक्रुक होइन, यो सबै प्लेयरको चाहिँ उत्तर त्यहाँ चाहिँ त्यो प्रश्नको सबै उत्तर चाहिँ यो प्लेयरहरूले चाहिँ जर्मनीलाई दिन्छन् जस्तो मलाई लाग्छ। त्यही भएर म जर्मनी यो राउन्ड अफ 16को यो म्याचबाट चाहिँ अगाडि जान्छ भन्छु। इङ्ल्यान्ड भर्सेस स्लोभाकिया। इङ्ल्यान्डको गर्नु पर्दाखेरि इङ्ल्यान्डलाई बारम्बार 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 तिमीहरूको प्लेइङ स्टाइलै छैन भन्ने त अब ठुलो एलिगेसन लगाइसकेको छ। अब हुँदा हुँदा साउथगेटलाई ट्याक्टिक्स के हो थाहा छैन भन्ने पनि पुगिसकेको छ होइन। बट मलाई लाग्दैन त्यस्तो हो, I think मलाई लाग्दैन त्यस्तो हो होइन। मेरो विचारमा यहाँ के पनि भएको छ इङ्ल्यान्डलाई भन्दाखेरि चाहिँ जुड बेलिङ्गमको जुन रियल मड्रिडसँगको पर्फर्मेन्स रहेको थियो, जुन पोजिसन उनी खेलेका थिए, त्यो किसिमको पोजिसन र त्यो किसिमको रोलमा नै एक्सेल गराउने इन्भाइरोमेन्ट बनाम होइन। अब फोडेन त विङमा खेलिरहेको प्लेयर नै हो भन्ने पनि एउटा भाव पनि रह्यो र गलत पनि भाव त्यति होइन। यदि हामीले सिटीबाट फोडेन यो सिजनभन्दा अगाडि पनि खेलेको देख्यो भने त्यहाँ रोल गर्न सक्ने खालको कन्टेन्डर फोडेन हो होइन। कहिलेकाहीँ तपाईँ राम्रो प्लेयर हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि तपाईँ घाटामा हुनुहुन्छ जस्तो जस्तो पनि भयो क्या। सेन्ट्रल्ली यो सिजन राम्रो फोडेन खेलेको छ होइन, बट गोल स्कोरिङ थ्रेट बढी बेलिङ्गमले दिन्छ भन्ने कोचिङ उमा भाव पनि रह्यो र फोडेन चाहिँ बेलिङ्गमभन्दा विङमा खेल्नको लागि फोडेनलाई त्यहाँ थाहा छ र हाम्रो इन्फर्ममा भएको प्लेयरहरू हामी उतार्नुपर्छ भनेर एडजस्ट गर्न खोजेको देखिएको छ। र होल कन्भर्सेसन यहाँ फोडेन र बेलिङ्गमको डाइनामिक्सलाई लिएर रहेको छ। I think more than that what they are missing is left विङमा एउटा प्रेजेन्स होइन, चाहे त्यो लेफ्ट ब्याकबाट हुने प्रेजेन्स होस् या चाहे त्यो लेफ्ट विङले दिने प्रेजेन्स होस् होइन, त्यो एउटा मेजर मिसिङ रहेको जसले गर्दाखेरि टिम्सहरूलाई चाहिँ डिफेन्ड गर्न इङ्ल्यान्डको अगेन्स्टमा सजिलो पनि बनेको छ होइन। मलाई लाग्छ त्यो कुराको चाहिँ उनीहरूले पाएनन् होइन। मेबी एउटा ब्रेभ डिसिजन अहिलेसम्म जुन ब्रेभ डिसिजन साउथगेटले लिइरहेको छ भनिन्छ, चाहे त्यो ऱ्यासफोर्डलाई बेन्च गरेर होस् या त्यो स्टर्लिङ, सब कुराहरू जो जो छ होइन। But I think maybe one of the brave decision could have been or could have been होइन, किनभने उनीहरूको ग्रुप स्टेजमा देख्यौँ भने पनि त्यस्तो टिम्सहरू छैन कि जहाँ डराउनु पर्ने थियो इङ्ल्यान्डलाई। Maybe Saka as a left back, not Saka राम्रो राइट विङ्गर होइन भनेर होइन, बट साका त्यो पोजिसन खेलिसकेको मान्छे हो होइन, त्यो थाहा छ उसलाई त्यो पोजिसन कसरी खेल्नुपर्छ भनेर। मेबी त्यसले चाहिँ केही ट्रिक्स यहाँ गर्न सक्थ्यो इङ्ल्यान्डको लागि। अब स्लोभाकियाको कुरा गर्ने हो भने अब बेल्जियमलाई जितेर आएको छ स्लोभाकिया होइन। अब बेल्जियमलाई त कसले जित्दैन पनि भन्न सकिन्छ होइन, जसरी बेल्जियम खेलेको पनि छ यहाँ यो युरोजलाई लिएर। त्यही पनि म यहाँ अझै पनि इङ्ल्यान्डलाई नै ब्याक गर्छु यहाँबाट अगाडि बढ्नुको लागि। अब स्पेन भर्सेस जर्जियामा, स्पेन भर्सेस जर्जिया क्वालिफाइङ राउन्डमा 7-1 जितेको थियो स्पेनले र जर्जियाको पोर्चुगलसँगको पर्फर्मेन्स र यो युरोजमा ग्रुप स्टेजको पर्फर्मेन्स पछि चाहिँ एउटा डिफ्रेन्ट भाइब्स र एउटा डिफ्रेन्ट अन्डरडग्स कहानी बुनिरहेको जस्तो खालको पनि माहौल देखिन्छ भने स्पेनको कुरा गर्न पर्दाखेरि चाहिँ one of the best team I think in form in every starts होइन, इन टर्म्स अफ स्टार्ट्स अहिलेसम्म गोल कन्सिड गरेको छैन स्पेनले ग्रुप स्टेजमा। They have been number one, they have been number one होइन, अनि they were number one होइन, तर जापानले डिसपोइन्ट अलिकति गरेको थियो होइन, त्यहाँबाट उनीहरूलाई मोरक्कोले डिसपोइन्ट गरेको थियो। सो मेबी कहानी त्यही रिपिट हुन्छ कि भन्ने स्पेनको लागि चाहिँ एउटा प्रश्न चिन्ह छ नै। र जर्जियाले जसरी डिफेन्ड गर्ने पनि आफ्नो पर्फर्मेन्स देखाए, यदि जर्जिया त्यस्तो अगाडि बढ्दैन भने यहाँ स्पेनको लागि गाह्रो हुनसक्छ, किनभने यदि 5-3-2 गयो भने मलाई लाग्छ, मेरो विचार इफ 5-4-1 गयो भने चाहिँ अलिकति बढी बेटर चान्स छ जर्जियाको लागि, किनभने जुन फोरको मिडफिल्डको मानौँ राइट साइडको मिडफिल्डमा जो प्लेयर पनि भयो फोरमा, 5 र 4को, त्यो दुइटाले चाहिँ निको विलियम्सलाई पनि कभरअप, यामाललाई नै कभरअप दिन सक्छन् होइन। हो, मेन थ्रेट नै उनीहरूको त्यहाँ रहेको छ होइन, र एउटा कम्प्याक्टनेस त्यहाँ उनीहरूले पाउँछन् जस्तो मलाई चाहिँ फिल हुन्छ होइन। विथ डिपेन्डिङ सिचुएसन 5-3-2 र 5-4-1 चेन्जेसहरू त्यो इन पिच कतातिर कुन साइड बलसम्म पनि चेन्ज हामी धेरै म्याचेसहरूमा आएको देखेको छ। सो त्यो कुरा चाहिँ ख्याल गऱ्यो भने जर्जियाले चाहिँ एउटा टफ फाइट दिन सक्छ, but still I will back Spain to go through है। France versus Belgium, France versus बेल्जियममा एकदम डिफ्रेन्ट कहानी छ होइन। फ्रान्सले चाहिँ हामी डराउँदैनौँ बेल्जियमसँग होइन, छैन भनेर यसरी स्टेटमेन्ट पनि दिएको छ। सलिबाले पनि सेम खालको स्टेटमेन्ट पनि दिएको थियो होइन, उपमेकानोले पनि सेम खालको स्टेटमेन्ट दिएको थियो। अनि प्लस फ्रान्स आफूले सोचेको जस्तो खेल खेल्न सकेको छैन। मैले प्लेइङ स्टाइलमा क्वेसन उठाइरहेको छैन, बट त्यो प्लेइङ स्टाइलबाट पनि जुन किसिमको सक्सेस निकालिरहेको थियो फ्रान्सले, त्यो यो युरोजमा अलिकति इन टर्म्स अफ पर्फर्मेन्स देखिरहेको पनि छैन, किनभने अस्ट्रियासँग पनि यदि ओन गोल थिएन भने अस्ट्रिया बेटर टिम थियो त्यो दिनमा, त्यसले गर्दाखेरि त्यो गाह्रो यहाँ फ्रान्सलाई छ भने बेल्जियमको लागि त अब डिब्रोइनीको फ्यान्सहरूसँग पनि लफडा थियो होइन, बु गरिसकेपछि चाहिँ अब नजानी, अब अपलोड गर्न नजानी भन्ने थियो। अब लुकाकुको पर्फर्मेन्सको बारेमा के नै बोल्नुपर्छ र होइन, लुकाकुको पर्फर्मेन्सको बारेमा बोल्न लागेको पनि धेरै भइसक्यो, त्यहाँ केही पनि हुनेवाला छैन भनेर होइन। सो म यहाँबाट पनि भन्छु France to go through. Portugal versus Slovakia, Slovenia, sorry Slovakia होइन, स्लोभेनिया होइन। अब यो म्याचलाई लिएर एउटा ह्युज डिबेट के हुनसक्छ भने जसरी जर्जियाले 2-0 जित्यो, I think we have the की टु स्टप पोर्चुगल भन्ने एउटा भाव यो टिमलाई पनि अब जान सक्छ स्लोभेनियालाई होइन। तर जुन त्यत्रो धेरै प्लेयरहरू पनि रेस्ट पनि गराएको थियो रोबर्टो मार्टिनेजले, तर मलाई लाग्छ एउटा धेरै मिस्टेक्स पनि छ त्यो फर्मेसनमा होइन। फर्मेसनमा प्लेयर प्रोफाइललाई लिएर अलिक मिस्टेक छ। प्लस दुई तिनवटा कुरा के पनि मैले त्यो म्याचमा नोटिस पनि गरेँ, I think notice पनि भइरहेको छ, के भन्दाखेरि चाहिँ इफ रोनाल्डोलाई बक्सको वरिपरि मात्रै राखेर त्यहाँ मात्रै मुभमेन्ट गर्न दिएर धेरै हुन्छ नि, कहिले विङतिर कहिले यतातिर, त्यो नगरेको नै बेटर हो है। किनभने त्यो गर्दाखेरि चाहिँ अर्को कोही पनि प्लेयर त्यसरी रन निकाल्दैन छैन होइन। If Bruno Fernandes म्याचमा खेल्छ भने चाहिँ I think उसले लेट रनहरू एज अ सेकेन्ड स्ट्राइकर हान्ने गर्दछ होइन। उसको हाइएस्ट स्कोरिङ जुन प्रिमियर लिगमा रेकर्ड आएको थियो त्यसमा पनि त्यो कुराहरू देखिएको पनि थियो होइन। र ब्रुनो फर्नान्डेज युनाइटेडमा खेल्दाखेरि त्यो कुराहरू यो सिजनभन्दा अगाडिसम्म हामी देखेको थियो होइन, as a second striker available हुने, चाहे त्यो पोग्बा युनाइटेडमा हुँदाखेरिको रन्सहरू जुन निकाल्थ्यो होइन, चाहे त्यो तल झरेर बक्सबाट निकालेको लुक्सले खेलेका पासेसहरू, लुक्सलाई पास दिएर ऱ्यासफोर्डले स्कोर गरेका जस्तो खालको त्यो सिचुएसन पनि छ जहाँ ऊ लेट बक्स इन्ट्री हान्ने गर्दछ या अर्ली बक्स इन्ट्री बल पर हुँदाखेरि चाहिँ लङ बलको खोजीमा हान्ने गर्दछ होइन। त्यो एउटा ब्रुनो फर्नान्डेज दिन्छ त्यहाँ होइन। तर त्यो 11 जुन स्टार्ट पनि गरेको थियो त्यसमा त्यो थ्रेट थिएन होइन। त्यसले गर्दाखेरि बारम्बार रोनाल्डोलाई यताउति यताउति रोनाल्डो भइराख्दाखेरि चाहिँ त्यसले झन् गेममा साथ दिँदैन होइन। यो पनि सम्झिनुपर्छ कि रोनाल्डो कुन एजमा खेलिरहेको छ होइन। हामीले हो देख्न सकिन्छ यस्तो ज्यान गर्दाखेरि एप्स देखेला होइन, त्यो देखेला, बट स्टिल म्याच फिटनेस र गेम फिटनेस त्यहाँ रहनु भनेको एकदम डिफ्रेन्ट बल गेम पनि हुन जान्छ होइन। त्यो हुन्छ क्या, त्यो मान्नुपर्छ होइन। सेम तरिकाले अपरेट गर्दैन ज्यान होइन त्यो लेभलमा, त्यो पनि मान्नुपर्छ। सो त्यो उसँग जति छ still is the best striker पोर्चुगलको लागि। इफ अर्को कोही प्लेयर हुन्थ्यो भने बेस्ट स्ट्राइकर बेन्च गर भन्न पनि सुहाउँथ्यो। म चाहिँ गोन्सालो रामोसमा ट्रस्ट गर्दिनँ होइन, म अनेस्टली भन्नुपर्दा होइन। गुड प्लेयर बट इनफ देखाएको छैन, अनफर्म होइन, इन्फर्म देखाएको छैन, त्यो भएपछि ट्रस्ट गर्नु नै मिल्दैन। बट I think रोनाल्डोको minute should be balance होइन। इभन अस्तिको म्याच पनि नखेलाएको भए पनि फरक पर्थेन होइन, त्यस्तो फरक पर्ने म्याच थिएन। सायद गोन्सालो रामोसलाई त्यहाँ टाइम दिएको भए केही हुन सक्थ्यो बरु होइन। सो म चाहिँ के लाग्छ भने I think maybe second हाफमा रोनाल्डो लिएर आएको बेटर छ। त्यो जुन उसँग ऊर्जा पनि रहेको छ त्यसलाई युज गर्नको लागि सेकेन्ड हाफमा लिएर आएको बेटर छ यो म्याचलाई लिएर, टिपिकल्ली यो म्याचलाई लिएर चाहिँ स्लोभेनियाको अगेन्स्ट। बट हेरौँ रोबर्टो मार्टिनेजसँग कतिको गुला छ। But still I will say Portugal will go through from this round होइन। रोमानिया भर्सेस नेदरल्यान्ड, डिफ्रेन्ट कहानी, टेबल टप गरेर आएको छ यहाँ रोमानिया। नेदरल्यान्ड जो दुखी दुखी भावमा छ होइन, एकदम दुखी दुखी भावमा छ। त्यसमाथि पर्फर्मेन्सको पनि कुरा गरेँ नेदरल्यान्डको छैन होइन। अस्ति जुन अस्ट्रियासँग नि म्याच थियो, कमब्याक गरेछ गोल खाइहालेछ, कमब्याक गरेछ गोल खाइहालेछ होइन। टिपिकल म्याच खेलेको छ यहाँ कोमेनले होइन। र मलाई लाग्छ यो match will be the upset. If सबले एन्टिसिपेट गरेको छ Netherland to go through, I think this match will be upset. Romania will go through from this round होइन। Austria versus Turkey, the battle of dark horses. यसलाई the battle of dark horses हामी भन्न सकिन्छ। टर्की कति वर्षदेखि डार्क हर्स छ, पहिलो कुरा हुन्छ नि डार्क हर्स एसेज हुने बेला भइसक्यो। Maybe they are the phoenix now होइन, मेबी हुनुहोस् होइन। बट अस्ट्रिया यहाँ उत्रेको छ र ग्रुप टप गरेको छ। त्यस्तो ग्रुप जहाँ कसरी निक्लिने भन्ने पनि एउटा क्वेसन चाहिँ, मेबी थर्डै फिनिस गर्छन् कि भन्ने पनि क्वेसन थियो। त्यहाँबाट ग्रुप टप गरेर आएको छ अस्ट्रियाले। अब अस्ट्रियाको पर्फर्मेन्स वाइज कुरा गर्ने हो भने क्लब फुटबल खालको पर्फर्मेन्सहरू छ। क्लब फुटबल खालको पर्फर्मेन्स कुन कुन टिम्सहरूको छ त? Austria, Spain, Germany and somewhat maybe France somewhat होइन। यो टिमहरूको चाहिँ रहेको छ एउटा क्लब लेभलको ड्रिल्ड भएको खालको देखिने खालको पर्फर्मेन्सहरू रहेको छ। त्यसमा पर्छ अस्ट्रिया होइन। र अस्ट्रिया डिफेन्सिभली पनि सोलिड देखिन्छ, मिस्टेक प्रोभोक गर्नेमा पनि बवाल देखिन्छ, उनको स्ट्रेन्थै अफ बल रहेको छ होइन। मेन कुरा म हेर्न इन्ट्रेस्टिङ हुनेवाला छु, जहाँ फ्रान्सले पनि जे गर्यो I think त्यो एउटा फ्रान्सको टिपिकल वे अफ प्लेइङ पनि हो र त्यस्तो खालको प्लेइङसँग थोरै डिफिकल्टी पनि हुन्छ यहाँ अस्ट्रियालाई। किन भन्दाखेरि अस्ट्रियालाई धेरै बेर बलको होल्ड दियो भने चाहिँ अस्ट्रियाले त्यो ब्रेक गर्न गाह्रो मान्छ। तर यदि अस्ट्रियासँग बल छैन र कुराहरू सेकेन्ड फिडलमा चलिरहेको छ, अस्ट्रिया चाहिँ सेकेन्ड इन the command छ भने अस्ट्रियाले प्रेस गरेर मिस्टेकहरू प्रोभोक गर्ने क्रममा अस्ट्रिया बेटर छ। सो कुनै पनि टिम, अब टर्की पनि खेल्नेवाला छ भने I think टर्कीसँग पनि यस्तो प्लेयरहरू छ जो बिना बल कम्फर्टेबल हुनसक्छ होइन। चोनोलोग्लु, हाकान चोनोलोग्लु होइन, म उसको प्रोनाउन्सिएसन बिग्रिन्छु होइन, हाकान चोनोलोग्लु उसको पर्फर्मेन्स राम्रो चलिरहेको छ होइन, राम्रो पर्फर्मेन्स छ, खतरा गोल थियो त्यो जुन सुट पनि गरेको थियो होइन, खतरा गोल थियो। सो मलाई लाग्छ त्यो एउटा फ्याक्टर टर्कीले यदि म्यानेज गर्यो भने they can ask difficult question, they can break Austria down होइन, they can score. But यो मेरो प्रेडिक्सन चाहिँ Austria will go through in this round होइन। अब तपाईँहरूलाई चाहिँ मेरो प्रेडिक्सन कस्तो लाग्यो, तपाईँहरूको आफ्नो प्रेडिक्सन के रहेको छ, म चाहिँ यही नै भन्छु होइन, त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। एन्ड यो भिडियोलाई त्यही लाइक, सेयर, सब्सक्राइब यो सबै कुरा गर्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।